साथीहरू, हजुर सबजनालाई नमस्कार। म यो भिडियोको मार्फत हजुरहरूको माझमा एउटा रिक्वेस्ट बिन्ती के गर्न चाहिरहेको छु भने हाम्रो उहाँ आमा रोहिणी 3 परासी जुवा बस्नुहुन्छ र उहाँलाई एकदमै ठुलो बिमारी भएको छ र अब उहाँले आफ्नो धन सम्पत्ति जति थियो पुरा बेचिसक्नु भएको छ। अब दबाई औषधि गराउने उहाँसँग पैसा छैन। उहाँको छोराहरू छन्, उहाँको छोराहरू पनि कमाएर त्यो इलाजमा आफ्नो सहयोग गरिराखेका छन्। अनि हाम्रा केही दिदीहरू आमाहरू हुनुहुन्छ जो कि उहाँलाई यसरी औषधि गराइदिनको लागि सहयोगको लागि उहाँहरू गाउँ गाउँ गएर सहयोग उठाइराख्नु भएको छ र हामीले हरेक व्यक्तिले उहाँलाई सहयोग गर्नुपर्छ। र उहाँसँग म केही कुराहरू सोध्छु र हजुरहरूले आफै आफ्नो कानले सुन्नुहोस्, आँखाले हेर्नुहोस् र उहाँलाई हामीले सक्दो सहयोग गर्ने समय आएको छ। आमाको ज्यानलाई बचाउनु पर्यो, किनभने उहाँ हाम्रो आमा तुल्य हुनुहुन्छ। र उहाँसँग म केही प्रश्नहरू सोध्छु, हजुरहरू ध्यान दिएर सुन्नुहोस्। आपके का नाम हो?
विद्या देवी।
विद्या देवी।
हाँ।
कहाँ रहल जाला?
खोन्सा।
खोन्सा?
हाँ।
अच्छा, ते आपके ई कितना दिन से बीमारी बा?
ये असो चौथा वर्ष लागल बा।
चौथा वर्ष?
हाँ, चौथा चलता।
आपके क्या छोरा बाटे?
तीन ठो।
तीन ठो?
हाँ।
और कहाँ कमाल है?
उहे कौनो उही कटैया उथी नहीं।
फैक्ट्री वैक्ट्री में?
हाँ, फैक्ट्री उक्टरी में कराना।
फैक्ट्री वैक्ट्री में।
हाँ।
त साथीहरू, उहाँलाई अत्यन्त नै सहयोगको आवश्यकता छ। हामी सबजनाले सहयोग गर्नु पर्यो। हामीलाई थाहै छ यो संसारमा सबैभन्दा ठुलो सहयोग नै हो र सहयोगबाट हामीले पछाडि हट्नु हुँदैन। आमाको ज्यान जसरी भए नि हामीले 10, 20, 50, 100 जति सक्छौँ आफ्नो क्षमता अनुसार त्यति दिएर उहाँलाई सहयोग गर्नु पर्यो। हामीले जसरी जुन रूपले सहयोग गर्न सकेका छौँ त्यो हामीले गरिरहेको छौँ। यदि हजुरहरूसँग पैसा छैन भने कृपया यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। हाम्रो यस्ता थुप्रै दाजु दिदी भाइ बहिनीहरू हुनुहुन्छ जो कि यसरी हाम्रो आमालाई सहयोग गरिदिनुहुन्छ र उहाँलाई जसरी भए नि हामी हाम्रो आमालाई निको पार्नु पर्यो र यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्। र म यही भन्छु कि आज हामी उहाँमाथि परेको छ, भोलि अरूमाथि पर्न सक्छ। त्यस कारणले गर्दा हामीले एउटा मानवताको रूपले, एउटा छोराको रूपले उहाँलाई सहयोग गर्न एकदम नै आवश्यकता छ। त आप लोग का कहल जाइए, इनके सहयोग करे पड़ल कि नहीं, बचाए पड़ल कि नहीं?
बचाए पड़ल एकदम जरूरी बा।
एकदम जरूरी
एकदम जरूरी वाला बात हो ना ई तो। अब
ते आप लोग कहिए से सुनात बा कि घुमत बाटिल जा, सहयोग उठावत बाटिल जा?
अब 2 दिन हमते हमार यहाँ 2 दिन हो गेल उठावल जाता सहयोग के जाता। अब
और बाबा सहयोग चाहिए?
हाँ, मिले के चाही।
चाहिए कि नहीं? और ई भिडियो के ज्यादा से ज्यादा एक शेयर कैल जा ताकि ई आमा के जान बची जा, हो कि नहीं?
हाँ हो।
ई कहिए से हम पाँच सहयोग जुटावत
हमरा कलिए से उठावल जाता चंदा, तब कलिए से घूमल जाता गांव गांव। अब मने सहयोग सब जनी दीदी बहनी कह दी तो बढ़ियन बा। दीदी जान बचे के चाही।
जसरी भए नि उहाँ आमाको जान बचाउनु पर्यो। हामी एउटा मानव भएर एउटा मानवको उहाँ हाम्रो आमा तुल्य हुनुहुन्छ। त्यस कारणले गर्दा यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् र म यहाँ यो भिडियोमा क्युआर लगाइदिन्छु, भिडियोमा क्युआर लगाइदिन्छु। हजुरहरूले त्यो क्युआर स्क्यान गरेर उहाँको आफन्तको क्युआर हो, त्यो खातामा हजुरहरूले पैसा पठाइदिनु होला। उहाँहरू 1 किलो 5 पाव 3 पाव चामल गेहूँ जसरी सकिरहेका छन् सहयोगीहरूले सहयोग गरिराख्नु भएको छ। अब हामीले पनि आफ्नो क्षमता अनुसार सहयोग गर्नुपर्छ। सो साथीहरू, यो भिडियोलाई सक्दो सेयर गर्नुहोला र आमालाई बचाउनु पर्यो। हस् त, धन्यवाद, नमस्कार।